आजको जमानामा इन्टरनेटमा केही बनाउन, एक वेब क्रिएटर बन्न के के कुरा चाहिन्छ होला? आउनुहोस्, 10 कक्षाको एउटा पाठ्यक्रमलाई आधार मानेर यो कुरालाई अलि गहिरिएर बुझौँ। ल, वेब बनाउनु भनेको खालि कोड लेख्नु मात्रै होइन, यो त डिजिटल दुनियाँमा आफ्नो आवाज राख्नु जस्तै हो। र यहाँ हेर्नुहोस् त, यसका दुईवटा एकदमै फरक पाटा छन्। एकातिर केही बनाउने टेक्निकल सिप भयो र अर्कोतिर त्यो बनाएको कुराको जिम्मेवारी लिने नैतिक पक्ष। आजको दिनमा नि यी दुईलाई छुट्याएर हेर्नै मिल्दैन। त्यसो भए कुनै पनि वेबसाइटको एकदमै आधारभूत कुराबाट सुरु गरौँ, होइन त? जसरी घर बनाउँदा जग चाहिन्छ नि, वेबको दुनियाँमा त्यो जग भनेकै HTML र CSS हो। HTML, यसलाई वेब पेजको हार्ट वा कंकाल भनेर सोच्न सकिन्छ। यसले के गर्छ भन्दा पेजमा के के छ भनेर संरचना दिन्छ। जस्तै यो चाहिँ हेडिङ हो, यो प्याराग्राफ हो, यहाँनिर फोटो छ। र यो किन यति महत्त्वपूर्ण छ? किनभने संसारको जुनसुकै ब्राउजर, चाहे त्यो क्रोम होस् वा फायरफक्स, उसले यही भाषा बुझ्छ। यो एउटा युनिभर्सल स्ट्यान्डर्ड हो।
अब यदि HTML चाहिँ कंकाल हो भने CSS के हो त? CSS भयो त्यसको छाला वा भनौँ लुगा। यसले चाहिँ वेबसाइट कस्तो देखिन्छ भन्ने कुराको ख्याल राख्छ। रङ कस्तो, अक्षर कत्रो, कुन चिज कहाँ राख्ने। तर यहाँ एउटा गजबको कुरा के छ भने यी दुईलाई अलग अलग राखिन्छ, मतलब संरचना र डिजाइन छुट्याइन्छ। यसो गर्दा पछि वेबसाइटलाई मर्मत गर्न वा पुरै नयाँ लुक दिन एकदमै सजिलो हुन्छ।
यहाँ हेर्नुहोस् त, यो सम्बन्ध अझै प्रष्ट हुन्छ। HTML ले भन्छ, ओके, यो एउटा हेडिङ हो, यति मात्रै। यो भयो संरचना। अनि CSS ले भन्छ, ल, त्यो हेडिङलाई चाहिँ ठूलो, बोल्ड अनि निलो रङको बनाइदेऊ। यो भयो स्टाइल। सिधा कुरा, एउटाले के भन्छ, अर्कोले कस्तो भन्छ।
ल, जग र डिजाइनको कुरा त भयो, तर आजकलका वेबसाइटहरू खालि हेर्ने पोस्टर जस्ता मात्रै त हुँदैनन्, होइन र? ती त जीवन्त हुनुपर्यो, चलाउन मिल्ने हुनुपर्यो। त्यसो भए अब वेबसाइटलाई अन्तर्क्रियात्मक यानि इन्टर्याक्टिभ कसरी बनाउने त? त्यो हेरौँ।
एउटा सामान्य बोरिङ पेजलाई जीवन्त बनाउने तत्त्वहरू यी नै हुन्। फोटो, अडियो, भिडियोले हेर्ने मान्छेलाई भावनात्मक रूपमा जोड्छ। तर त्योभन्दा पनि डेटा टेबल र खास गरी यी फारमहरूले के गर्छन् भने हेर्ने मान्छेलाई दर्शकबाट सहभागी बनाइदिन्छन्।
हो, वेब फारमहरू। यो त वेबसाइट चलाउने मान्छेसँग सिधै कुरा गर्ने माध्यम हो। यहाँ देखाइएका text box, radio button, check box जस्ता चिजहरू प्रयोग गरेर बनाउने मान्छेले प्रयोगकर्तासँग संवाद गर्छ। एक किसिमले भन्दा यो त वेबसाइट बनाउनेले आफ्नो प्रयोगकर्ताको कुरा सुन्ने सबैभन्दा शक्तिशाली तरिका हो।
अहिलेसम्म हामीले कसरी बनाउने भन्ने प्राविधिक कुरा गर्यौं, तर अब यो पाठ्यक्रमको अर्को र सायद त्योभन्दा पनि महत्त्वपूर्ण हिस्सामा जाउँ, किन र कस्तो जिम्मेवारीका साथ बनाउने। किनभने केही बनाउने शक्ति पाउनु एउटा कुरा हो, तर त्यो शक्तिको जिम्मेवारी लिनु अर्कै कुरा हो।
यो प्रश्न आजको डिजिटल समयको एकदमै मुटुमा छ। सोच्नुहोस् त, आफूले बनाएको कुरा एक क्लिकमा संसारभरि पुग्न सक्छ भने त्यो शक्तिसँगै आउने जिम्मेवारी कति ठूलो होला। यो अब प्राविधिक प्रश्न रहेन, यो त एउटा गहिरो नैतिक प्रश्न हो।
एउटा जिम्मेवार सिर्जनाकर्ता भनेको खालि टेक्नोलोजी जान्ने मान्छे मात्र होइन, ऊ त एक किसिमको संरक्षक पनि हो। भाइरस, मालवेयर जस्ता खतराहरूबारे पढाउनुको कारण पनि त्यही हो। सिर्जनाकर्ताले आफ्नो वेबसाइटमा आउने मान्छेको सुरक्षा र विश्वासको ख्याल राख्नुपर्छ। आखिर त्यही विश्वास त हो नि डिजिटल दुनियाँको आधार।
अब आउँछ डिजिटल जिम्मेवारीको अर्को एकदमै ठूलो खम्बा, साहित्यिक चोरी, जसलाई प्लेजरिज्म भनिन्छ। यो भनेको खालि अरूको काम चोर्ने काम मात्रै होइन, यो त पुरै सृजनात्मक वातावरणप्रतिकै अनादर हो। सोचौँ न, अरूको कामको सम्मानै छैन भने नयाँ सृजना कसरी होला र?
हो, र यो भनाइले यसको सार समातेको छ। वेबमा कसैको बौद्धिक सम्पत्तिको इज्जत गर्नु भनेको कानुन मान्नु मात्रै होइन, यो त अर्को सृजनाकर्तालाई मैले तपाईँको मेहनत र सृजनाको कदर गर्छु भनेर सम्मान दिनु जस्तै हो।
अनि यो समस्या कुनै एउटा ठाउँको मात्रै होइन, यो त विश्वव्यापी छ। किनभने इन्टरनेटको सिमाना हुँदैन, तर देशका कानुनहरूको त सिमाना हुन्छ। यो तालिकाले त्यही जटिलता देखाउँछ। हेर्नुहोस् त, एउटै गल्तीको सजाय देशअनुसार कति फरक हुन सक्छ, कतै जरिवाना, कतै कानुनी कारवाही। त्यसैले संसारभरिका लागि केही बनाउने हो भने यो कुरा जान्नै पर्यो।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर यो चर्चालाई बिट मारौँ।
आजकल आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई जस्ता प्रविधिले केही पनि बनाउन कति सजिलो बनाइदिएको छ। तर के यो सजिलोसँगै हाम्रो डिजिटल जिम्मेवारीको परिभाषा पनि बदल्दैछ त? सायद भविष्यका वेब सिर्जनाकर्ताहरूले सामना गर्ने सबैभन्दा ठूलो चुनौती यही प्रश्नको उत्तर खोज्नुहुनेछ।
नई सुबह है, नए हैं रास्ते, खुले हैं द्वार बस आपके वास्ते।
एक की दूरी है मंजिल से आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
ये है मौका, इसे मत गवाना, अपना करियर खुद से है बनाना। सही जॉब, सही वक्त, बस एक क्लिक की दूरी, होगी अब हर एक ख्वाहिश पूरी।
चाहे शहर हो या गांव का कोना, किस्मत के भरोसे अब नहीं रोना। रजिस्टर कीजिए आज, बनाइए अपनी पहचान।
कामयाबी चूमेगी आपके कदम, है ये ऐलान। अपने सपनों को दीजिए नई उड़ान।
schoolcareer.in से बनाए अपनी पहचान।
मंजिल पाने का ये सही ठिकाना, कामयाबी की राह पर है अब मुस्कुराना।
हाँ, schoolcareer.in, नई दिशा, नई उमंग।
वक्त आ गया है अब कुछ कर दिखाने का, अपने हुनर से दुनिया को जीतने का।
भटकना छोड़िए, अब सही राह चुनिए, अपने सुनहरे भविष्य का
सपना बुनिए। मौके हैं हजारों, मंजिल है आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
schoolcareer.in, सपनों की उड़ान।
जहां स्कूल और करियर हाथ मिलाते हैं, हम आपके सपनों को
सच बनाते हैं।
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। ये एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।